नेपालमै बसेर राम्रो पैसा कमाउन सकिन्छ, तर यसको लागि नै एउटा पुरानो सोचाइलाई चाहिँ त्याग्नै पर्छ। जहिले पनि विदेश जाने सपना मात्रै किन हेर्ने, आफ्नै देशमा अवसर कसरी बनाउने? ल आउनुहोस्, आज यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ न त।
यो प्रश्न त सायद हामी धेरैको मनमा खेलिरहन्छ, होइन र? साथीभाइ, आफन्त सबैजना धमाधम बाहिर जाँदा यहाँ बसेर के गर्ने होला भन्ने एउटा दुविधा, एउटा छटपटी हुनु त एकदमै स्वाभाविक हो। तर एकछिन सोचौँ त, के साँच्चै नेपालमा केही गर्नै नसकिने अवस्था हो त? कि कतै कतै हामीले हेर्ने नजरिया नै पो गलत छ कि? जताततै एउटै गुनासो सुनिन्छ, होइन? खै, नेपालमा अवसरै छैन। तर एकछिन है, यदि यो समस्यालाई हामीले अलिकति फरक तरिकाले हेऱ्यौँ भने नि, समस्या अवसर नभएर होइन, बरु त्यो अवसरलाई समात्ने सीप नभएर पो हो कि? हो, जब यो सोचाइमा सानो परिवर्तन आउँछ नि, तब हेर्नुहोस्, सम्भावनाका ढोकाहरू आफै खुल्न थाल्छन्।
त्यसो भए समाधान के त? समाधान हो सीप। आजको जमानामा पैसा कमाउने सबैभन्दा शक्तिशाली हतियार भनेकै यही हो, सीप। ठुल्ठुला डिग्री वा सर्टिफिकेट भन्दा पनि हातमा भएको कला, हातमा भएको ज्ञान हो, त्यसले नै हो आम्दानीको बाटो बनाउने।
सीप भनेको के हो? यो कुनै काम गर्न सक्ने क्षमता मात्रै होइन, यो त आम्दानीको जग हो, फाउन्डेसन। हरेक सानो होस् वा ठूलो कमाई, त्यसको पछाडि कुनै न कुनै सीप लुकेकै हुन्छ। अनि सबैभन्दा राम्रो कुरा के हो थाहा छ? सीप एउटा यस्तो चिज हो जुन जसले पनि जहाँ बसेर पनि सिक्न सक्छ।
उदाहरणको लागि हेरौँ न, आजको बजारमा कस्ता सीपहरूको माग छ। डिजिटल डिजाइन, भिडियो एडिटिङ जस्ता टेक्निकल कामहरू, अनि social media management, online freelancing, content बनाउने कला अथवा सेल्स र कम्युनिकेसन जस्तो मान्छेसँग बोल्ने कला। यी सबै कुराहरू घरमै बसेर सिक्न सकिन्छ। अनि यसले जागिर मात्रै होइन, आफैले केही सुरु गर्ने आँट पनि दिन्छ।
कुरा एकदमै सिधा छ, हेर्नुहोस्। जब हातमा कुनै गतिलो सीप हुन्छ नि, तब काम खोज्दै भौतारिनु पर्दैन, काम आफै खोज्दै आइपुग्छ। बजारलाई के चाहिएको छ त्यो दिन सक्ने क्षमता भयो भने अवसरको खडेरी कहिल्यै लाग्दैन।
ल ठिक छ, सीप पनि भयो, तर केही सुरु गर्न त ठूलो लगानी, कति धेरै पैसा चाहिन्छ होला नि, यस्तो सोच पनि आउन सक्छ। तर के यो सधैँ साँचो हो त? वास्तवमा नि हरेक ठूलो यात्राको सुरुवात एउटै सानो कदमबाट हुन्छ।
यसो वरिपरि हेरौँ त, कति धेरै सम्भावना छन्। चाहे त्यो खानासँग जोडिएको सानोतिनो काम होस् वा कुनै सर्भिस दिने व्यवसाय, जस्तै घर घरमा सामान डेलिभर गर्ने वा केही बिग्रेको बनाइदिने। सबैभन्दा मुख्य कुरा के हो भने आफ्नो टोल छिमेक, आफ्नो बजारले के मागिरहेको छ त्यो पत्ता लगाउनु पर्यो।
अनि आजको जमानामा सानो कामलाई पनि ठूलो बनाउने हतियार भनेको के हो? इन्टरनेट। फेसबुक वा इन्स्टाग्राममा एउटा राम्रो पेज बनाएर आफ्नो सानो पसल वा सर्भिसलाई कति धेरै मान्छेहरूसम्म पुर्याउन सकिन्छ। अनलाइनमा देखेपछि विश्वास बढ्छ अनि वास्तविक ग्राहकहरू जोडिन थाल्छन्।
यो एउटा कुराले हामीलाई सधैँ हौसला दिनुपर्छ। आज हामीले देख्ने ठूला ठूला सफल मानिसहरू पनि कुनै दिन एउटा सानो कोठाबाट, एउटा सानो आइडियाबाट त सुरु भएका थिए। त्यसैले आफ्नो सुरुवात सानो छ भनेर कहिले पनि पछि हट्नु हुँदैन।
इन्टरनेटले त साँच्चीकै भन्नुपर्दा नेपालको लागि अवसरको एउटा नयाँ ढोका नै खोलिदिएको छ। पहिला जे कुरा गर्न सकिँदैन होला जस्तो लाग्थ्यो, आज एउटा मोबाइल र इन्टरनेटको सही प्रयोगले त्यो सब सम्भव भएको छ। यसले हामीलाई, नेपाललाई सिधै विश्व बजारसँग जोडिदिएको छ।
अब अनलाइनबाट कमाउने तरिका के के छन् त? धेरै छन्। संसारभरिका ग्राहकहरूको लागि घरमै बसेर काम गर्ने, जसलाई फ्रिल्यान्सिङ भनिन्छ। आफूले जानेको कुरालाई अनलाइन कोर्स बनाएर बेच्ने वा विदेशका कम्पनीहरूको लागि नेपालमै बसेर रिमोट काम गर्ने। यी सबै हावा कुरा होइनन्, यथार्थमा आम्दानी गर्ने स्रोत हुन्।
ल, अहिलेसम्म हामीले के गर्ने भन्ने बारेमा कुरा गर्यौं, तर त्योभन्दा पनि कैयौं गुणा महत्त्वपूर्ण कुरा हो कसरी गर्ने। र यो कुरा सिधै हाम्रो मानसिकता, हाम्रो माइन्डसेटसँग जोडिएको छ। किनभने सीप र अवसर हातमा भएर मात्रै पुग्दैन, त्यसलाई टिकाइराख्न अनुशासन चाहिन्छ।
एउटा कुरा के बुझ्नुपर्छ भने सफलताको कुनै सर्टकट हुँदैन। यसको एउटा प्रणाली हुन्छ, एउटा सिस्टम, र त्यो प्रणाली जम्मा तीनवटा कुरामा अडिएको छ: धैर्य, निरन्तरता र कडा परिश्रम। रातारात केही पनि हुँदैन, तर हरेक दिन थोरै थोरै गर्दै गइयो भने त्यही हो सफलताको बाटो।
यो भनाइले नै सबै कुराको सार बताउँछ। आज सिक्नुहोस्, भोलि कमाउनुहोस्। आजको मेहनत नै भोलिको कमाई हो। सिकाइमा जे जति लगानी गरिन्छ त्यसले नै आम्दानीको बाटो खोल्ने हो। कमाई भनेको आखिरमा सिकाइको रिजल्ट बाहेक अरू केही पनि होइन।
त्यसो भए अब फेरि सुरुको त्यही प्रश्नमा फर्कौँ न त, कि साँच्चै नेपालमै सम्भव छ त? अहिलेसम्म हामीले गरेको कुराकानीले एउटा कुरा त प्रष्ट पार्छ, हो, यहाँ सम्भव छ, तर त्यसको लागि सही विश्वास र सही दृष्टिकोण हुनैपर्छ।
यो कुरा अब मनमा क्लियर हुनुपर्छ। यहाँ केही हुँदैन, केही गर्न सकिन्न भन्ने जुन निराशावादी सोच छ नि, सबैभन्दा ठूलो बाधा नै त्यही हो। जबसम्म यो सोचलाई तोड्न सकिँदैन, तबसम्म आँखा अगाडि अवसर आएर बसे पनि देखिँदैन।
त्यसो भए नेपालमा सफलताको सूत्र, सक्सेस रेसिपी के हो त? एकदमै सरल छ। पहिलो, बजारले मागेको सही सीप सिक्ने। दोस्रो, म गर्न सक्छु भन्ने सकारात्मक सोच राख्ने। र तेस्रो, बीचमा हरेस नखाइकन निरन्तर प्रयास गरिरहने। अनि अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, देश वा परिस्थितिलाई दोष दिनुभन्दा पनि व्यक्तिको आफ्नो सोचाइले उसको आम्दानीको सिमाना तोकिदिन्छ। जब सोचको दायरा फराकिलो हुँदै जान्छ नि, तब कमाईको दायरा पनि आफै फराकिलो हुँदै जान्छ।